मलाई चाहिँ एकदमै कस्तो स्याड फिल भइरहेको छ होइन। त्यसै बिदामा अब यो नाटक देखाएको जस्तो लाग्छ होला होइन। मेरो साथमा बस्नुभन्दा अगाडि चाहिँ टाढोमा त्यो यस्तो झगडाहरू हुन्थ्यो, त्यो हाम्रो स्टोरी त सुन्नुभयो होला तपाईँले होइन नि त। अन्त एकअर्कालाई झगडा केले भएको रहेछ भनेर चाहिँ साथमा बसेर थाहा भयो होइन।
गाइस, अब चाहिँ हामी पनि निस्केको। ल जाऊ ल। पुन्टुको पापा त छैन त पछाडि, खै छैन त पापा, पापा छैन खै, कहाँ गयो पापा?
अब नेपाली डिस चाहिँ त्यही हो नि त, अब गुन्द्रुकको झोल, ढेँडो। ल सिस्नु चाहिँ एकदमै उयसको लागि चाहिँ बिपीको प्रेसरको लागि चाहिँ एकदम राम्रो। अनि तपाईँहरूको सुगर हुने, डायबिटिस हुनेहरूलाई चाहिँ यसमा पानी खानुपर्छ अरे, अन्त जाति हुन्छ अरे। हेरेर राम्रोसँगले हेरेर मात्रै मगाउनुहोस् होला। यो यस्तो ग्लास चाहिँ पुरै ढुरी पलाएको, यहाँ हेर्नु माकुराले जानु यस्तो गनाउने भयो खायो भने चाहिँ, तर हुनु चाहिँ सुगर डायबिटिस चाहिँ फेरि जान्छ नि फेरि यस्तो। गाइस, मेरो गेस्टहरू चाहिँ को आएको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु।
हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel। हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ र हजुरहरू मलाई चिन्नु भएन भने म हो छिरिङ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिकै छु र आज चाहिँ मैले भ्लग चाहिँ सुरु गरेको छु 4:30देखिको है बिहानको, किनकि यस्तो बिहान किन उठेको भने चाहिँ तपाईँहरूलाई लास्टमा भिडियो हेर्दै जानुहोस् होला, भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्, त्यो थाहा पाउनुहुन्छ होइन। म चाहिँ आज 4:30मै उठेको होइन। उठेर पनि चियाहरू बनाएर मेरो हस्बेन्डलाई दिएँ हो। अनि हस्बेन्डलाई दिएर चाहिँ अन्त मैले पनि चिया खानुको लागि गरम गर्दैछु चिया चाहिँ हो। यहाँ हेर्नुहोस् न, यो चाहिँ बेलुका यत्तिकै राखेर चिया चाहिँ गरम गर्दैछु साथीहरू, हेर्नुहोस् न। ए मेरो बिहान मर्निङको चिया चाहिँ यस्तो तात्यो। अनि तपाईँहरूले विश्वास गर्नुहुन्न होला, भर्खर उज्यालो हुँदैछ, यहाँबाट कस्तो उज्यालो देखिन्छ यहाँबाट। यहाँ मैले लाइट खोलिरहेको छु कि बाहिरको, त्यही भएर चाहिँ उज्यालो देखिरहेको छ। हेर्नु सक्नुहुन्छ साथीहरू, बिहान मर्निङको भ्यू हो। अनि गाइस, यहाँ मैले चाहिँ मेरो बुढाको लागि चाहिँ बनाएको थिएँ, म पनि अब चाहिँ खान्छु अनि काम गर्नुपर्ने हुन्छ हो। सो एकछिन पर्खिनुहोस् ल, म चिया लगाइहाल्छु। चिया लगाएर त्यहाँदेखिको चिया खाँदै गफ गरौँ न। बिहानको चिया चाहिँ तपाईँहरूसँगै लिएँ ल मैले। यहाँ चाहिँ अँध्यारो छ किनकि यहाँ नानीहरू सुतिरहेको छ, यस्तो अँध्यारै छ हो। मैले लाइटै खोलेको छुइनँ नि त। ओहो वा, यस्तो मजाले हावा चिसो आयो कि बाहिर, यति शीतल भयो। बिहानै उठ्यो भने चाहिँ फ्रेस हावा आउँदा नै शीतल हुन्छ कि, अब फ्रेस भइदिन्छ नि त। अनि यहाँ अघि चाहिँ लाइट खोलेको थियो कि रुमको, अथारे कस्तो हाँस उठाएको कि साथीहरू, लाइट खोलेको कि आँखा अनुहार बन्द गरेछ कि हातले, लाइट बन्द गरे के गरेर चाहिँ फेरि लाइट बन्द गरेको, नानीहरू सुतिरहेछ। अन्त म चाहिँ यहाँनिर अब चिया खान्छु। हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ हाम्रो यहाँनिर चाहिँ भर्खर उज्यालो हुँदैछ बल्ल हो। अनि यहाँतिर त अँधेरै छ, हेर्नुहोस् त, फोनले अलिअलि उज्यालो देखाइरहेछ कि ब्राइटनेस उयो भएर। यहाँ यता र उता कुदेको कुदेकै छु। तपाईँहरूले कतिजनाले हिजो भिडियो हेर्नुभयो भने त थाहा भयो होला किन हो भनेर यस्तो अधुरो भइरहेछ बिहान बिहानै भनेर। अनि यो ब्याग खोजेको यहाँ, पुन्टे ब्याग चाहिँ मेरो बुढाको चाहिँ यो पुन्टे ब्याग खोजेको ब्याग हो। पर्स नअटेको जस्तो हुन्छ त यसमा त।
त्यसको पासपोर्ट छैन होला है?
हजुर, पासपोर्ट छ होला, किन मम्मी? बुढा चाहिँ आज जान लागेको छ, त्यही भएर चाहिँ म चाहिँ बिहानै 5 बजी उठेर यहाँ, 4:30मा उठेर मेरो बुढालाई चायहरू बनाइदिएँ हो। अनि अब चाहिँ रेडी भइसक्यो, फर्किनु लागेको छ, ब्याक टु ड्युटी। यहाँ छ ट्रली, बुढाको ट्रली, एउटै ट्रली मात्रै छ अनि सामान चाहिँ धेरै चाहिँ छैन। यता हेर्दै त बुढो, यता हेरिदियो, यहाँ हेर्दै न राम्ररी। रोएको त छैन कि आँखाभरि आँसु छैन? आँखाभरि आँसु त बनाएको छैन कि? नरुवा नि नरुवा है। के निकाल्न आँटेको फेरि, के दिनु लागेको? ए अब पल्टने बाबा जानु लागेको छ, जानु लागेको छ गाइस। नानीहरू चाहिँ उठेको छैन हो। अन्त नानी अरू भन्दाखेरि पनि अथरले चाहिँ उसको पापालाई पुरा खोज्छ नि त, त्यो भएर पापाले चाहिँ अब पापाहरूले अब पापा खोजेर चाहिँ कसो गर्छ त्यो थाहा छैन हो। अब यहाँ पापा चाहिँ जानु लागेको छ, छोरा सुतिरहेछ, छोरा र छोरी, छोरी त अलिकति पनि ज्ञान आइसक्यो, छोरा चाहिँ उठेको छैन हो। अब नउठाइकन गएको अरे, किनकि अहिले फेरि रोएर उठ्नु पनि गर्छ नि त भाइ चाहिँ फेरि उसो।
गाइस, अब चाहिँ हामी पनि निस्केको, म पनि माथि पुऱ्याउनु जाउँ भनेको होइन। अन्त
बढी रोइन के हो? सो गाइस, माथि गएको म पनि रोडमा हो। गएको हामी चाहिँ अब रोडमा, म मात्रै गएको, जेठानी चाहिँ जान्दैन हो, भर्खर उठेको, मम्मी पनि जान्दैन, म र ड्याडी चाहिँ गएको माथि पुऱ्याउनुको लागि। गएर आउँछौँ हामी। ल ल, खै ड्याडी गइसक्यो होला।
बाबा।
ल जाऊ ल, राम्रोसँग जानु। बाई। ल, मेरो बुढा नि गयो गयो, मेरो बुढा पनि ड्युटी आज चाहिँ ब्याक एकदम। बाई बाई दो। गयो गयो, मेरो बुढा पनि गयो। अब कहिले आउँछ थाहा छैन। जाउँ। ए, म पुऱ्याउनु आएको यहाँ माथि, माथि पुऱ्याउनु आएको। अब चाहिँ हामी फर्केको।
औ, के गर्नु अरे पापालाई? चिया बनाइदिनु पापालाई? तिम्रो पापा चाहिँ कहाँ गयो? पछाडि? कहाँ पछाडि छ खोइ? पुन्टुको पापा त छैन त पछाडि खोइ। छैन त पापा, पापा छैन खोइ। कहाँ गयो पापा? तिम्रो पापा ला कहाँ गएछ? चिया बनाइदिनु अरे पापालाई? आमाई आमाई, उठेर चिया बनाइदिनु भन्दैछ मलाई पापालाई। खै पापा कहाँ छ? खोज त कहाँ रहेछ पापा?
किचनमा छ।
खै बोलाउ त। कहाँ गयो पापा? उतापट्टि? तिम्रो पापा उतापट्टि छैन, जानुभयो पापा, तिमीलाई छोडेर जानुभयो त। अँ, ड्युटी जानुभयो। रुनु हुँदैन ल। ल गाइस, गुड मर्निङ भन। म त रोएको छुइनँ, म त मेरो पापा ड्युटी जानुभयो भन। कहिले आउँछ तिम्रो पापा? 1 बजी टाइममा? यहाँ त उता जस्तो होइन त पापा, अब आउँदैन त 1 बजी त।
1 बजी चाहिँ।
गाइस, उसले चाहिँ सोचिरहेछ कि ऊ पापा यहीँ छ भनेर, हामी चाहिँ उतै सिमलामै सोचिरहेछ, सिमलामै छु भनेर होइन। अनि उसले भन्दैछ 1 बजी, सधैँ 1 बजी आउँछ नि त खाना खानुको लागि, अनि 1 बजी टाइममा आउँछ भनेर भन्दैछ हो। उसले बिचरा, उसलाई थाहै छैन पापा गएको भनेर आज होइन। आज चाहिँ उसको पापा चाहिँ अब जानु मनै नगरेर यत्रो यत्रो अनुहार पारेर गयो होइन। अब म त स्ट्रङ भएर बसेँ, किनकि मै रोएँ भने मेरो बुढा पनि रुन्छ होला भनेर हो। लागेन नि। अनि बिचरा यता आउनु पनि छ नि, यता हल्ला नगर न। अन्त उसलाई चाहिँ फेरि पापा भनेपछि चाहिँ पापा चाहिँ यस्तो प्यारो हो कि उसको चाहिँ फेरि पापा यति डरलाग्दो खोज्छ, एकछिन कहीँ गयो भने पापा पापा भन्दै खोज्छ नि त। अनि उसलाई लागिराखेको रहेछ कि पापा ड्युटी गएर अहिले भरे 1 बजी खाना खान आउँछ भनेर सोचिरहेको छ हो। अनि बिचरा पापा त आज ड्युटी गयो नि त, अब फर्क्यो नि त, अब कहिले आउँछ त्यो थाहा छैन हो। उसले चाहिँ अब पापा खोजेर आज कस्तो गर्छ होला भनेर चाहिँ मलाई टेन्सन भइरहेछ कि साथीहरू। हेर्नु न, फेरि पापाको नि छोरा चाहिँ जानु नि त उसको।
पापा।
पापा कहाँबाट आयो? तिम्रो पापा त ड्युटी गयो त, फर्क्यो त। यता आउनु, यहाँ आऊ त, यहाँ। पापा गएको आएको छैन। मै उसको पापा आयो भनेर गएको होइन साथी। खोइ कहाँ आयो पापा? यहाँबाट हेरिरहेको छु उसको पापा आयो भनेर। पुन्टु, पापा आयो, तिमीलाई बोलायो। आएको छैन पापा, आएको छैन पुन्टु। आइसक्यो, कहाँनिर आयो? ए, अथरको पापा आज गएको, उसलाई फेरि पापा आयो मेरो, मलाई बोलाउँदैछ भनेर। गाइस, मेरो पापा आइसक्यो भन्दैछ। पुन्टु, पापा आएको छैन, आउनुहोस्। हेरिरहेछ उसले, पापा आयो कि हेर्नु। उसलाई त कोही बोलेको सुन्यो होला कि उसको पापा आयो भनेर चाहिँ भन्दैछ। पुन्टु, आऊ, पापा आएको छैन पुन्टु। आऊ आऊ, पापा आएको छैन नि त तिम्रो।
सो गाइस, अहिले भने चाहिँ हामी स्कुल जाँदैछौँ। आज चाहिँ हाम्रो चाहिँ नेपाली आफ्नो ट्रेडिसनल ड्रेसहरू लगाएर आउनु भनेको थियो नि त स्कुलमा। भोलि चाहिँ न्यु इयर हो नि त स्कुल, अब नेपालीको न्यु इयर नेपालको, त्यो भएर चाहिँ आज नै नानीहरूलाई सेलिब्रेसन गर्ने अब हो। अब यसो नानीहरूलाई बोलाएर त्यहाँदेखि यसो सानोतिनो प्रोग्रामहरू गर्ने भनेको स्कुलमा। आयो, हल्ला गरेर यहाँ अथरले चाहिँ दौरा सुरुवाल लगाइरहेछ हो, दौरा सुरुवाल लगाइरहेछ अथरले। यहाँ मिन्डुपले चाहिँ तामाङ ड्रेस, अनि यहाँनिर पनि दौरा सुरुवाल, अर्पिता नेपाली, ठेट नेपाली। यहाँ मिन्डुप हाम्रो मेरो भदे मिन्डुप पनि तामाङ ड्रेस लगाइरहेछ। अनि यहाँ चाहिँ लमिनी
भइरहेछ यहाँ चाहिँ। ए के हो, कम्ती राम्रो देखेको छैन, चाइनिज जस्तै देखेको छ यसलाई त। अनि सो गाइस, अहिले चाहिँ यसो चाहिँ बोकेर लानुपर्छ जहिले पनि बिहान चाहिँ हो। हाम्रो चाहिँ ड्युटी यस्तो सुरु हुन्छ बिहान मर्निङको चाहिँ।
ल यहाँनिर चाहिँ नानीहरू चाहिँ स्कुल पुग्यो। यहाँनिर मेरो छोरा हतार, उसलाई फेरि स्कुल पस्नुको लागि हो। यहाँ हतार भएको हेर्नु नि यसलाई स्कुल पुग्नुको लागि। खै अथरको यिनीहरू जान्छ अब। एकछिन पख, ब्याग कसले लान्छ? एकछिन ब्याग ल्याइदेऊ सानो, ब्याग ब्याग सानो। ए ल ब्याग पख, ब्याग
सानो। बाई, खोइ बाई बाई गरिदेऊ न। आम्मै, ब्याग हेर न, ब्याग गयो, यिनीहरू भित्र पस्यो। यसको ब्याग उचाल्दै हेर न।
सो गाइस, अहिले भने चाहिँ हामी घर पनि आइपुग्यो। एकछिन बिहान चाहिँ यस्तो थकाराथक हुन्छ कि हामी थाकेको जस्तो हुन्छ, दुइटा नानीलाई बोकेर लाँदा आउँदा हो। अनि अहिले चाहिँ घर आइपुग्यो। म चाहिँ एकछिन थाकेको जस्तो भएर यहाँ बसिरहेको छु हो। साथीहरू, के गर्नु, यस्तै छ हाम्रो ड्युटी बिहान मर्निङको चाहिँ, नानीहरू पुऱ्याउने ल्याउने। अब एकछिनबाट आज चाहिँ फेरि यस्तो छ कि हाम्रो चाहिँ नानीहरूको अथर र अर्बीलाई चाहिँ अघि नै हालिदियो हामीले लन्च चाहिँ, किनकि तिनीहरूको 12 बजी छुट्टी भइहाल्छ हो। अनि फेरि हामी 12 बजी चाहिँ दुइटालाई लगेर जानुपर्ने हुन्छ, अर्पितालाई अनि आरोग्यलाई चाहिँ, भाइचैलाई चाहिँ ल उयो लन्चमा आज त्यो पनि नेपाली डिस्कहरू हो। अब नेपालीहरूले खाने डिस्क भनेर भन्छ हो। अन्त के पठाउनु पठाउनु भइरहेछ। अब नेपाली डिस्क चाहिँ त्यही हो नि त, अब गुन्द्रुकको झोल, ढेँडो। त्यो भनेको मैले अर्पितालाई ढेँडो र सिस्नु बनाएर पठाउँछु भनेको। सिस्नु त कतिजनालाई थाहा पनि छैन होला। सिस्नु र ढेँडो चाहिँ पुरा मन पराउँछ अर्पिताले। अन्त अब हेर्छु, अब जग्गा चलेछ भने सिस्नु टिप्छु। अन्त तपाईँहरूलाई देखाउँछु ल। सिस्नु चाहिँ एकदमै उयसको लागि चाहिँ, बिपीको प्रेसरको लागि चाहिँ एकदम राम्रो। अनि सुगर हुनेहरूलाई पनि खानु राम्रो है मम्मी? सुगरको लागि पनि खान्छ नि, सुगर हुनेहरूले पनि खान्छ जस्तो लागेको चाहिँ उयो त के अरे यो सिस्नु त। अनि यो चाहिँ एकदमै राम्रो हो कि हेल्थको लागि चाहिँ। अनि तपाईँहरूले पनि यसो बजारतिर किनेर पनि कोही कोही बेला खाँदा हुन्छ कि, बजारतिर पनि पाउँछ आजकल त। पातले सिस्नु अरे, के अरे गिरौला सिस्नु के भन्छ, बाङ्ग्रे सिस्नु के के भन्छ, के के छ नाम चाहिँ अब त्यो मैले नै बिर्सिसकेँ। पहिला पहिला त अब गाउँ बस्तीमा हुँदा थाहा थियो, अहिले त अलिक बिर्सेको जस्तो भयो। अनि अब चाहिँ काम गर्नुपर्ने हुन्छ भटाभटी। अन्त आज चाहिँ हाम्रो को गेस्ट पनि आउँदैछ, को आउँदैछ भने त्यो चाहिँ तपाईँहरूलाई अहिले नै भनेर देखाउँछु।
दुईजना आइसक्यो, भर्खर लिएर आएको दुईजनालाई। ल यहाँ यता हेर्नु, हाई गाइस गरिदियो। यहाँ छ हाम्रो दौरा सुरुवाल लाउने, ढाका टोपी लाउने हो, यहाँनिर हुनुहुन्छ। सेर्पिनी भएको छ मेरो बहिनी। यता हेर्नु, यहाँ आऊ न, हाई गरिदिनु न, हाई गाइस भन न। कति राम्रो राम्रो देखेको छ हौ बहिनी।
सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काठको के जस्तो लाग्नुहुँदैन होला तपाईँहरूलाई होइन। यो चाहिँ तपाईँहरूको सुगर हुने, डायबिटिस हुनेहरूलाई चाहिँ यसमा पानी खानुपर्छ अरे, अन्त जाति हुन्छ अरे भनेर चाहिँ यो चाहिँ मगाएको थिएँ कि साथीहरू। यो चाहिँ मम्मीले मगाइदिनु भएको ड्याडीको लागि। यहाँ हेर्नु पनि सक्नुहुन्छ, लेखेको पनि छ हो। अनि यस्तो घिनलाग्दो ढुँडी गनाउने रहेछ कि अब यसलाई चाहिँ अब साफ गरेर यहाँ हेर्नु न, ए माकुराको जालहरू पनि लागिरहेछ हो, यस्तो छ है। अनि यो भित्रतिर चाहिँ ढुँडी पलाइराखेको रहेछ होइन। अब यो चाहिँ एमाजोनबाट मगाएको नि त। हेर्नुहोस् न, यस्तो यस्तो हुँदो रहेछ। अब यसलाई चाहिँ कसरी साफ गरेर खानु, यो त पुरा ढुँडी पुरा गनाउँछ जस्तो लाग्यो हो। तर पनि अब एकपल्ट ट्राई। गाइस, तपाईँहरूलाई पनि चाहियो भने यो चाहिँ अनलाइनमा फ्लिपकार्ट, मिन्त्रा अनि यो के अरे एमाजोनतिर सबैमा छ कि, तर हेरेर राम्रोसँगले हेरेर मात्रै मगाउनुहोस् होला। यो यस्तो ग्लास चाहिँ पुरै ढुँडी पलाएको, यहाँ हेर्नु माकुराले जालहरू हालेको, भित्तारी ढुँडी पलाएको गनाइरहेछ हो, कस्तो घिनलाग्दो गनाइरहेछ। अब यसलाई चाहिँ साफ गरेर पानी खायो भने कस्तो चाहिँ हुन्छ होला, अब त्यो चाहिँ अब तपाईँहरूले इमेजिन गर्नु कस्तो हुन्छ भनेर। यस्तो गनाउनेमा खायो भने चाहिँ, तर हुनु चाहिँ सुगर डायबिटिस चाहिँ फेरि जान्छ नि, फेरि यस्तो गनाउने ढुँडी गनाउनेमा खानुपर्छ नि साथीहरू। अनि यहाँ हेर्नुहोस्, अहिले त के के यस्तो सुगर डायबिटिस हराउँछ भनेर रुखहरू काटेर, यो चाहिँ रुखको अरे नि त, अनि रुख डाइरेक्ट रुख काटेर चाहिँ यो रुखको उयो बनाएको, ग्लास बनाएको अरे होइन। अनि अहिले कस्तो कस्तो यस उयो निस्केको, म अचम्म लाग्छ कि सुगर हुनेहरूलाई यो जो उयोहरू गर्छ सुगरको दबाईहरू खाने, त्यस्तो खानु पनि पर्दैन रहेछ, यसो पानी खायो भने चाहिँ, डेली पानी खायो भने चाहिँ हो। अनि आजदेखि चाहिँ ड्याडीले पनि ट्राई गर्छ, तपाईँहरूले पनि ट्राई गर्नुहोस् होला, त्यसको रिजल्ट चाहिँ भन्नुहोस् ल मलाई पनि। सो गाइस, मेरो चाहिँ गेस्टहरू आइपुगेको सकेको छ र मेरो गेस्टहरूले चाहिँ मिठाई ल्याइदिनु भएको छ, स्पेसल मिठाई होइन। यसमा चाहिँ यो मिठाई हेर्न सक्नुहुन्छ। अनि मुनि चाहिँ के होला भन्ने त्यो चाहिँ तपाईँहरूलाई खोलेर देखाउँछु ल। अनि गाइस, मेरो गेस्टहरू चाहिँ को आएको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु। मेरो भैया भाभी आउनुभएको छ, हेर्न सक्नुहुन्छ, दिल्लीबाट, आगराबाट। ऊ भाइ चाहिँ सानो थियो हामी जाँदाखेरि चाहिँ हो। अनि त्यहाँदेखिको भाभी भैया आउनुभयो, एकदम खुसी लाग्यो। अनि यो चाहिँ हाम्रो लागि मिठाई ल्याइदिनु भएको छ।
अर्पिताको कपाल चाहिँ यस्तो भएछ है, अगाडि बिहान डल्लो बनाएको थियो कि अहिले यस्तो भएछ। गाइस, यहाँनिर गिफ्ट थाप्नुको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, भैयाजीले ल्याइदिनु भएको गिफ्ट हो। अनि यहाँ हेर्न सक्नुहुन्छ,
Thank you. बिचरा भैया, ए भाभीले यो कानको सुन चाहिँ एकदम सम्हालेर राखेको छ। मेरो पनि gift. Thank you so much, भैयाले दिनुभएको गिफ्ट। Thank you भाभी, thank you. अनि यसमा चाहिँ के आएको छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूलाई म बादमा देखाउँछु ल साथीहरू, अहिले देखाउँदिनँ हो। अथरले मिठाई खानुको लागि चाहिँ यहाँनिर डान्स देखाउँदैछ बडीलाई, हेर्नु।
नाच, नाच। नाचेको छैन, नाचिदेऊ, नाचेको छैन, नाचिदेऊ, नाचेको छैन, अब गीत गाइदे।
मै मिठाई खानुको लागि मिठाई।
सो गाइस, आज चाहिँ है, मेरो चाहिँ गेस्टहरू आएको छ भने तपाईँहरूले थाहा पाउनुभयो होला होइन। अनि हेर्नुभयो होला, मैले चाहिँ धेरै चाहिँ भिडियो गर्नु सकिनँ, अलिअलि क्लिप मात्रै हालेको छु। अनि सो साथीहरू, आज चाहिँ होइन हस्बेन्ड पनि गएको, मलाई चाहिँ एकदमै कस्तो स्याड फिल भइरहेको छ होइन। यस्तो हुन्छ कि साथीहरू, अब तपाईँहरूलाई है त्यसै बित्थामा अब यो नाटक देखाएको जस्तो लाग्छ होला होइन। मेरो चाहिँ रियल, मेरो अब आफ्नो उयो भए भनेको के हुन्छ भन्दाखेरि चाहिँ अब आउँछ नि हस्बेन्डहरू आइसकेर जाँदा गइसकेपछि चाहिँ हुन्छ नि यति बेसी अब याद आउँछ होइन। अनि मलाई चाहिँ सबभन्दा धेरै चाहिँ अब दिनमा चाहिँ त्यस्तो साथीहरूसँग यताउता बात गर्छु नि, अब बेलुका रात परेपछि सुत्ने टाइममा चाहिँ अब हस्बेन्डसँग बसेको र एक्लै बसेको त मिल्दैन नि त है। अनि कतिजना नराम्रो पनि सोच्छ होला, तर त्यस्तो नसोचिदिनु होला, जे छ मेरो मनमा त्यो भनेको होइन। जब म ओछ्यानमा सुत्छु, उसको ओछ्यानमा सुतिसकेपछि मलाई यस्तो यस्तो हुन्छ कि निन्दै लाग्दैन कि साथीहरू, मलाई चाहिँ रातभरि निन्दा लाग्दैन। अहिले पनि मलाई यस्तो भइरहेछ कि अहिले रात परिसक्यो होइन। मेरो हस्बेन्ड अब त्यत्रो वर्ष हामी 2 वर्ष सँगै बसेको होइन, साथमा बसेको 2 वर्ष भनेको यहाँ होइन, 2 दिन होइन, 2 महिना होइन, 2 वर्ष भनेको यहाँ होइन। अन्त यस्तो अब हामीले होइन, कतिवटा कुरा हामीले एकअर्कामा बसेर बुझे पनि, एकअर्काको मन बुझे पनि, कतिवटा कुरा हामीले सिके पनि, बुढाबुढीसँग साथमा बसिसकेपछि कस्तो हुन्छ भनेर त्यो कुराहरू सिके पनि होइन। अनि यस्तो हुँदो रहेछ कि साथीहरू, अब हामी टाढोमा थियो पहिला, अब 2 वर्ष अगाडि, अब हामी साथमा बस्नुभन्दा अगाडि चाहिँ टाढोमा थियो, यस्तो झगडाहरू हुन्थ्यो। त्यो हाम्रो स्टोरी त सुन्नुभयो होला तपाईँहरूले होइन। अनि झगडाहरू हुन्थ्यो। सो त्यहाँदेखि त्यसको बादमा चाहिँ म हस्बेन्डसँग गएँ, 2 वर्ष साथमा बस्यो। अनि हस्बेन्डले पनि मेरो मनको कुरा बुझ्यो कि मलाई के मन पर्दैन, मलाई के कुरामा रिस उठ्छ भनेर मेरो हस्बेन्डले पनि मलाई बुझ्यो होइन। मैले पनि बुझेँ कि मेरो हस्बेन्डलाई के कुरा बोल्दाखेरि उसलाई मन पर्दैन, के कुरा गर्दाखेरि मन पर्दैन, के कुरामा रिस उठ्छ भन्ने त्यस्तो कुराहरू चाहिँ अब याद भयो नि त। अन्त एकअर्कालाई झगडा केले भएको रहेछ भनेर चाहिँ साथमा बसेर थाहा भयो होइन। त्यही भएर चाहिँ हेर्नु न साथीहरू, अब आज चाहिँ अब धेरै लामो भन्यो भने कस्तो मनै कस्तो भएर आउँछ, म धेरै लामो भन्दिनँ है, सर्टकटमा भनिदिइहालेको। अनि आज चाहिँ त्यही हो, अब कस्तो लागिरहेछ, अब 2 वर्षको बादमा चाहिँ आज हामीलाई छोडेर गयो, अब ड्युटी जानै पर्छ होइन। अब ड्युटी गएन भने त हुनु त अब कसले कमाएर दिन्छ त होइन, घरको मूल नै उही हो, त्यही भएर चाहिँ अब जानै पर्छ होइन। साथमा बस्नु फौजीको जिन्दगी हो, हरेक टाइममा साथमा बस्नु पाउँदैन होइन, बुढी नानीहरूसँग साथमा बस्नु पाउँदैन। अब त्यो त अब हामीले पनि बुझ्नुपर्छ होइन। मलाई चाहिँ कस्तो मनै कस्तो भएर आयो क्या साथीहरू, म धेरै लामो भन्दिनँ। अनि अहिले चाहिँ भनौँ है भन्दाखेरि फिलहाल चाहिँ मलाई उसको पुरा याद आइराखेको छ होइन, पुरा याद आइराखेको छ, किनकि साथमा हामी बसेकोहरू अब हुन्छ नि, हिजोसम्म अब साथमा थियो, आजदेखिको छैन हो। त्यही भएर चाहिँ आज चाहिँ मेरो छोराले पनि पुरा बाउ खोज्यो नि त, यस्तो डेन्जर खोजेको कि साथीहरू। अब एकछिनमा खेल्दा खेल्दै बिर्सिने, खेलिसकेपछि फेरि उसको पापाको याद आएर पापा पापा भनेर खोजेको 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 गरेर आज चाहिँ यति डरलाग्दो पापा खोजेको कि मैले उसको अब अथरको देखेर पनि यस्तो मन भइरहेको थियो कि बिचरा अब जन्मेकोदेखिको उसको बाबासँग बस्नु पाएको होइन। अब उसको सबभन्दा पहिला नै उसको बाबालाई देख्नु पायो, साथमा बस्नु पायो, बाबाको माया पायो होइन। त्यही भएर चाहिँ उसले चाहिँ उसको बाबालाई चाहिँ एकदम खोजेको खोजेकै छ नि त। अनि आज चाहिँ दिनभरि खोजेको देखेर मलाई नै कस्तो मन भइरहेको थियो कि साथीहरू। अब हेर्दैछु के हुन्छ होइन। अनि धेरै बोल्दिनँ ल, बोल्यो भने अहिले फेरि मेरो मनै कस्तो भएर हुन्छ, तपाईँहरूलाई थाहै छ, नाटक पारेको चाहिँ नभन्नुहोस् होला होइन। अनि सो यहाँ आजको भिडियो यति नै हो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला साथीहरू है। अनि आउने दिनहरूमा पनि सपोर्ट गर्दै गर्नुहोस् होला guys. Bye bye, good night guys, love you.